हेलो हाई सम्पूर्णमा सेवा नमस्कार। आज चाहिँ म असोज 18 गते गएको बाढी पहिरोको र यो पहिरो जाँदै गर्दाखेरि, यो जुन पहिरो जाँदै गर्दाखेरि यो यहाँ दुईवटा घर थियो। यो दुईवटा घर पल्लो घर होइन, यो ओल्लो चाहिँ घरमा यो सामानहरू यहाँ देखिदिएको ग्यासको भाँडाहरू के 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 यो कुचिएको गाख्रीहरू देखेको ठाउँमा यसमा एउटा घर थियो र यो घरमा दुई चारजना व्यक्ति सुतेको थिए, दुईजना छोराहरू र एकजना दुईजना आमा बाउ। आमा र बाउ चाहिँ सिकिस्ती घाइते। अनि यो केटाहरूलाई चाहिँ उतल यो यहाँ माथि सुतेकोदेखि यो तल टिनको थाकसम्म यो बाढीले बगाएको, अब यहाँदेखि त्यहाँसम्म बगाएको तलसम्म। अनि कस्तो हुँदो रहेछ त यो बाढीले बोक्दाखेरिको फिल कस्तो हुँदो रहेछ? एकजना भाइ मसँगै हुनुहुन्छ। हेलो भाइ, सेवा है।
हजुर हजुर, सेवा।
अनि यो असोज 18 गते तिमीहरू यही घरमा सुतेको थियौ है?
हजुर
अनि लगभग मैले देखेको, मेरो पनि ससुराली यहीँ परतिर हो, मैले देखेको ठ्याक्कै त्यो बिजुली चम्किँदाखेरि त्यो पड्केको थियो, याद छ कि छैन त्यो पड्केको ट्याङ गरेर, थाहा छ है?
हजुर हजुर
हो, त्यो म उहाँ पर डिलमा बसेर हेरिरहेको थिएँ, अनि ट्याङ गरेर यहाँ माथि त्यो पहिरो त्यो जमिनदेखि छुट्टिँदै गर्दाखेरि पड्किँदो रहेछ त्यसरी। त्यो दिन चाहिँ एकदमै बिजुलीहरू चम्किरहेको थियो नि, एकदम ठुल्ठुलो बिजुली चम्किरहेको थियो।
हजुर,
त्यो छ्याङ्गै पुरा यहाँदेखि चाहिँ टाढा टाढा ऊ पारीको त्यो डाँडाहरू देख्नु सक्ने गरी यसरी नै ल यसरी छ्याङ्गै देखे जस्तो बिजुली चम्किरहेको थियो त्यो दिन। अनि मैले त्यहाँबाट देखेको यो घरहरू हल्लिए जस्तो थियो, पल्लो हरियो टिन थियो। अनि यहाँ घर पारीबाट देख्दाखेरि त्यो झिलिक्कै हुँदाखेरि हल्लिएको जस्तो फिल भयो। एकजना भाइ चाहिँ, एकजना मेरो भान्जो केटो चाहिँ र एकजना मेरो सालो केटो एउटै खाटमा सुतेको, तिमीहरू एउटै खाटमा सुतेको थियो होइन?
खाटमा सुतेको।
अनि त्यो बगाउँदाखेरि कस्तो फिल हुँदो रहेछ त?
बगाउँदा
अँ
एकैचोटि बाढी आयो, माइ नै हराइगयो नि त त्यतिखेर त फिलै।
साउन्ड अलिक ठुलो, अलिक साउन्ड ठुलो।
अब पहिरो आउँदा आउँदै अनि बगाउनु थालेको, बेहोसमा माइ नै हराएको।
अँ
पर तल निस्किँदा चाहिँ यो बिजुली चम्क्यो के, त्यति बेला मात्रै यो पहिरो देखेको, पहिरो गएको देखियो क्या झ्याम्म।
अँ ए अँ
त्यति बेला चाहिँ हामी भाग्न सफल भयौँ कि।
ए अनि त्यो हाम्रो सालो केटोले चाहिँ तिमी भाग्दै गर्दा ए ए नभाग नभाग ओए उत्तम नभाग भन्यो अरे नि हो?
हो, यहाँ माथि ढुङ्गा झरिरहेको थियो नि त, टक्क मैले पनि उभि भन्दा चाहिँ मैले टक्क उभिएर हेर्दा चाहिँ ढुङ्गा झरिरहेको थियो।
अँ अँ ए अँ
अनि चाहिँ टक्क डिलमुनि बसियो, त्यसपछि फेरि हिँड भनेर रनिङ हानिहाल्यौँ कि।
तिमीहरू एकदमै घाइते पनि भएको थियो। साँच्चै भन्ने भने यो घरमा आमा बाउ त्यो साह्रो नभएको भए तिमीहरू निकै साह्रो अवस्था हो नि है, निकै साह्रो अवस्था।
आमाहरू त्यो आमा कराएको चाहिँ हामीले फेरि प्रत्यक्ष सुनिपठाएको नि, अबै कराएको के।
अँ अँ
त्यहाँबाट त कता कता गोली चाली सुनसान हराएको।
त्यो अबै भनेको चाहिँ सुन्यो तिमीहरूले। भरे तिमीहरूले उद्धार फेरि तिमीहरूले दुईजनाले गर्यो होइन त? तलदेखि उयो ऊ तल यो रुखको फेदो ऊ तलदेखि यो काठ भएकोदेखि तलतिरबाट ऊ त्यो तल देखिनेबाट चाहिँ त्यो तिमीहरूले नै त्यो गल लाएर निकालेको अरे होइन त्यो बिरामी?
वीरेन दाई यो रुतनहरूले, योगेश
रुतनको त एकदमै खुट्टा पनि काटेको थियो नि, योगेश पनि आएको थियो।
हजुर, योगेश।
अब हामी चाहिँ त्यहाँबाट यहाँ आउनु सक्ने अवस्था थिएन नि फेरि हाम्रो त। हाम्रो चाहिँ मेरो पहिलो ससुरालदेखि यतापट्टि पनि पहिरो गइरहेको थियो खोल्सामा, त्यहाँ उतापट्टि पनि झरिरहेको थियो। हामी पनि 100% मुटु चाहिँ ठिक ठाउँमा थिएन, तर छोरा मान्छे चाहिँ बाघ बाघ भन्छ नि, बाघै भएर जिउनु पर्दछ। परिवारको छेउमा पुइर आए ऊ आए गर्ने कुरा भएन होइन, अलिकति साहस देखाउनै पर्यो, परिवार छ, नानीहरू थियो है। अनि र त म अस्तिदेखि नै सोच ए अँ अनि यहाँबाट तिमीहरू निस्केर कता गयो त्यो दिन?
फेरि कुद्दा पनि खुट्टा नलागेर के। यहीँबाट
यही पल्लो घरमा बस्यौ? अनि तिमीहरूले अन्दाजी लगभग तिमीहरूले भन्दो रहेछौ 12 12:30तिर भन्यो, तर त्यो दिन कति बजेको थियो थाहा छ?
ट्याक्क 3 3:30 3 बजेको थियो।
ट्याक्कै तिमीहरू त्यो बगाएको दिन 1 बजेर 17 मिनट गएको थियो। 1 बजेर 17 मिनट जाँदाखेरि त्यहाँ यो घटना घटेको।
त्यो त त्यो जाँदा त यो पल्लो हो।
1 बजेर 17 मिनट जाँदाखेरि त्यहाँबाट मैले कहाँ त्यतिखेरै त्यही पहिरोले झर्दाखेरि यो तारहरू सबै झारेको नि त।
त्यो तार चाहिँ यो पल्लो झारेको क्या यो पहिरो चाहिँ लगभग 3 3:30तिर झरेको।
अँ अँ 3 3:30तिर हो त।
पल्लो चाहिँ 1:30 1:30तिर।
मैले होइन, म उठेर बसिरहेको थिएँ क्या डिलमा, ऊ यहाँ पर डिलमा बसिरहेको थिएँ। मेरो ससुराली घर चाहिँ उयो पर देखिने हो, ऊ त्यो घर हो, त्यो घरमा थिएँ है। म 1:17मा ठ्याक्कै त्यो बाहिर उभिरहेको थिएँ। म चाहिँ कस्तो भने कतिखेर उज्यालो हुन्छ भनेर बसिरहेको थिएँ। त्यो उज्यालो हिलो हुँदो रहेछ क्या मान्छेलाई परेको बेला, चोरलाई कतिखेर रात पर्छ हुन्छ अरे, रात हुने र कतिखेर उज्यालो हुन्छ।
अनुमान मात्रै हाम्रो चाहिँ 3:30 बजेको थियो भन्ने, अब हामीसँग टाइम भनेको केही त थिएन, फोन पनि थिएन।
तर त्यो तिमीहरूले यो घर हल्लिएर गएको बेला चाहिँ ठ्याक्कै 1 बजेर 17 मिनट गएको थियो क्या ठ्याक्कै। म ठ्याक्कै त्यो डिलमा थिएँ, पानी परिरहेको थियो नि, हल्का हल्का पानी रहँदै पानी परिरहेको थियो है।
चट्याङ गरेपछि त हामी त फोन समात्ने कुरो हेर्ने कुरै भएन नि त।
अनि कस्तो उडेको जस्तो फिल भएको होइन त्यो ढुङ्गाले ड्याम दिएको बेला?
उडेको के को फिल हो, बाहिर हामी तल माटोले थिचिराख्दा माथि त्यो ढुङ्गाहरू बगेको, त्यो दाउराहरू भाँचेको चाहिँ सुनिरहेको थियौँ नि के, कान चाहिँ पुरै फ्रेसमा थियो कि सुन्दै चाहिँ त्यो घरिघरि चाहिँ माइन्ड हराइरहेको थियो कि।
बेला बेला आएर यहाँ बस्नु जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन।
कहिले काहीँ दिउँसो यो तेर्सोतिर हिँड्दाखेरि, यो बाटोमा यसरी हिँड्दाखेरि, यो तेर्सो बाटोतिर हिँड्दाखेरि कस्तो अनुभव हुँदो रहेछ?
ए नझरौँ जस्तो फिल आउँछ नि उत्तिसे।
यो ठाउँको नाम चाहिँ उत्तिसे भन्छ, माइमोजो, सन्तपुर गाउँपालिका 2 माइमोजो उत्तिसे भन्छ। आज म पनि यसरी आज शनिबारको दिन बिहे खान आएको थिएँ, मेरो भदै केटोको बिहे थियो, आएको थिएँ। अनि ठ्याक्कै मेरो भान्जासँग भेट भयो। भान्जासँग भेट हुँदै गर्दाखेरि यो सामान तामानहरू यसरी निकाल्दै रहेछ क्या, पहिला पहिला कुचिएको सामानहरू सबै भेला पार्दै रहेछ। अनि उयो नानीको कोक्रोहरू त्यहाँतिर छ, बिचरा माया लाग्दो छ नि अवस्था, माया लाग्दो छ क्या साँच्चै भन्यो भने। मान्छेले हाँस्दाखेरि मजा छ है। यो टिनहरू कुचिरहेको अवस्था छ, यस्तो अवस्था छ। र आज चाहिँ हाम्रो भाइसँग कस्तो हुँदो रहेछ त पहिरोले बोक्दाखेरि, पहिरोले बगाउँदाखेरिको अनुभव कस्तो हुँदो रहेछ भनेर सेयर मात्र गरेको। एउटा बिच बिचमा हाँसो भयो, मजा भयो है। तर उसलाई पीडा थियो त्यतिखेर, एकदमै पीडा थियो। यो त आमा भनेर ऊ बाउ, नानीको बाउ आफै ऊ आमा भनेर कुद्यो भने भनेको सुन्ने।
त्यो चाहिँ हावा पिस।
त्यो चाहिँ मैले थोरै थपिदिएको अनि त्यस्तो त्यस्तै हो। अनि यो सायद यो ढुङ्गा ड्याममै झरेर त्यो आँगन हो है, त्यो माथिल्लोपट्टिको आँगन हो, त्यो ठुलो ढुङ्गा।
त्यो ठुलो ठुलो ढुङ्गा आँगन आधी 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 घर,
त्यो आँगनमा यो ठ्याक्कै आँगन, यो आँगनमा हो, यो ठ्याक्कै आँगनमा हो। त्यहाँदेखि उतापट्टि एउटा घर थियो, त्यहाँ कोठा थियो। ऊ त्यो देख्दै गरेको टोइलेट भनेपछि त होइन नि, त्यो त घरै पो रहेछ त भाइ।
आधी त घरै त
आधी घरै रहेछ।
त्यो रुम त्यही त हो, पल्लो थियो।
पल्लो। ल ल, आज बोकिम केटोले हाम्रो भाइसँग सानो गफ गाफ, इन्टरभ्यू नभनौँ है फेरि यसलाई, गफ गाफ मात्र कस्तो भयो फिल होइन। मलाई पनि ससुराली आउनु त अब मेरो ससुराली आफ्नो घर परिवार सम्झेर आउनु मन लाग्छ, तर यो बाढी पहिरो सम्झिँदाखेरि आउनै मन लाग्दैन। म त सायद छोरा मान्छे भएर पनि निकै मैले भित्री पीडाहरू लुकाएँ क्या त्यो दिन। यस्तो खतरा पहिरो झरेको छ, यस्तो खतरा, त्यो बेलुका आवाजहरू गर्न सकेको भए, त्यो गडाङ गुडुङ चाहिँ हामीले निकाल्न सकेको भए, मोबाइलमा क्याच गर्न सकेको भए मान्छे उस्तै मान्छे सुनेर त्यो नै बिहोस हुन्थ्यो होला क्या। त्यस्तो खालको गडाङ गुडुङ। यो पारिपट्टिको पहिरो, यो भिरतिर सबै पहिरै पहिरो छ, टोटलिङ पहिरो छ। ल मेरो भान्जालाई धेरै धेरै धन्यवाद, गफ गाफ भयो मामासँग है। अब यो भिडियो म युट्युबमा हाल्छु, टिकटकमा पनि थोरै थोरै काटेर हाल्छु है। ल ल बाई गरिदिनु।
ल बाई बाई सबैलाई।
ल ओके बाई। बोकिम केटोबाट पनि है यो पहिरोले गर्दा गफ यस्तै आयो है।